है यो चाहिँ अब दार्जिलिङबाट है जाम हुँदै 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 आएको है। आजको दिनमा है सिजन निकै लागेछ भनेर जानियो है। हेर्नुहोस् है जाम चाहिँ, यो चाहिँ हाम्रो जोरबङ्गला 14 माइल हो है। जाम चाहिँ यसरी लागेछ है। बिचराहरू यहाँनिर अब घुम्नु आउनेहरू पनि बिजोग छ, टट्टी गर्ने जग्गा छैन, पिसाब गर्ने जग्गा छैन, खाना खाने जग्गा छैन हो। बिचरा घरि बिजोग छ है। हेर्नुहोस् है यहाँ यसरी जाम छ है, यहाँसम्म जाम आइपुगेको छ। ओह्रालो जाने पनि त्यत्तिकै छ, उकालो आउने पनि त्यत्तिकै छ है। यो कारणले गर्दाखेरि टुरिस्टहरूलाई धेरै असुविधा छ। अब अन्त अब यो कुरो है सधैँ नै हर साल यस्तै हो, र पनि केही यथावत है गर्नु सक्ने कदमहरू चाहिँ चालेको राम्रो है। कसरी हुन्छ के हुन्छ है, यो जामदेखि अलग्गै हुनुको लागि है। हेर्नुहोस् है, हेर्नुहोस् है आजको जाम। यहाँबाट चाहिँ सिलगढी गाडी निस्किनु थाल्यो भने ढुक्क भएर जान्छ है। र सिलगढीको गाडी चाहिँ यहाँसम्म आउँदा ढुक्क भएर आउँछ। यहाँदेखि उकालो चाहिँ फेरि जाम सुरु हुन्छ है। र फेरि यहाँदेखि दार्जिलिङ पुग्नु चाहिँ 2.5 घन्टा 3 घन्टा लागिहाल्छ। यो कारणले गर्दाखेरि है यो हरेक दिनको प्रत्येक दिनको यो एउटा रुटिनै भइसक्यो। यस कारणले गर्दा हजुरहरू जो पनि है आफ्नो जरुरी काम लिएर आउनुहुन्छ है, उहाँहरूले चाहिँ आफ्नो टाइममा निस्किनुहोस्। यो जोरबङ्गला घुम दार्जिलिङको बाटो चाहिँ 8 बजीभन्दादेखि पहिला पहिला निस्केको राम्रो, अनि मात्र समयमा तपाईँले आफ्नो काम सफलतापूर्वक गर्नु सक्नुहुनेछ। नत्र भने हजुरको समयहरू, अमूल्य समयहरू बाटोमै बित्नेछ है। र यति भन्दै मेरो है यो सानो भिडियो यतिमै समाप्त गर्छु है। होस् होस्। हाम्रो सन्जु भाइ बसिरहेको छ अहिले रमिता हेर्दै। आजको मौसम यस्तो छ, सायद पानी पर्छ होला। अन्त सन्जु के हो, त्यो त जिएफहरू छैन के हो, जान यसो घुम्ने के हो, आमा बोरिङ भएर बसिराखेको। आमा है जा घुम्नु, चौरस्तामा प्रोग्राम पो छ त आज, बाइक लगेर जा न।